नेपालको पश्चिमी भागमा चाँदीको ढिक्का झैँ टल्किने हिमालको काखमा अवस्थित गण्डकी प्रदेश अन्तर्गत 11वटा जिल्लाहरू पर्दछन्, जसमध्ये लमजुङ जिल्ला पनि एक हो। यो जिल्लाको सदरमुकाम बेसी सहर हो, जुन समुद्रको सतहदेखि 760 मिटरको उचाइमा अवस्थित छ। यो लमजुङ जिल्लाभित्र 4वटा गाउँपालिकाहरू पर्दछन्। ती 4वटा गाउँपालिकाहरूमध्ये कोलासोथर गाउँपालिका पनि एक हो। जिल्लाको सदरमुकाम बेसी सहरदेखि पश्चिमपट्टि अवस्थित यो गाउँपालिका 13वटा गाउँहरू मिलेर बनेको छ। यी 13वटा गाउँहरूकै ठिक बीच भागमा पर्ने मालिङ गाउँमा गाउँपालिका भवन निर्माण गरिएको छ। यी 13वटा गाउँहरूमध्ये नजरे साम्रो गाउँ पनि एक हो। यो गाउँ समुद्री सतहदेखि 1463 मिटरको उचाइमा अवस्थित छ। कोलासोथर गाउँपालिका वडा नम्बर 1 भित्र पर्ने यो गाउँ प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताले भरिपूर्ण यो अति रमणीय नजरे गाउँलाई गुरुङ भाषामा नजरे नासा भन्दछन्।
उहिले यो हाम्रो गाउँमा ठुल्ठुलो कान भएका मानिसहरू बसोबास गर्दथे रे। यसरी ठुल्ठुलो कान भएका मानिसहरू बसोबास गर्ने गाउँ अर्थात् गुरुङ भाषामा नाठेखे भन्ने भनेको हो। यसरी नाठेखे, ना भनेको कान, थे भनेको ठुलो र खे भनेको बस्ने ठाउँ हो। यसरी नाठेखे भन्दा भन्दै कलान कलान्तारमा अपभ्रंश भएर यो गाउँको नाउँ नजरे गाउँ हुन पुगेको हो।
यो गाउँको पूर्वमा पुमा गाउँ, पश्चिममा कपुर गाउँ, उत्तरमा लामा गाउँ र दक्षिणमा रापसिङ गाउँ पर्दछन्। यस नजरे साम्रो गाउँमा जम्मा 73 घरधुरी छन् भने 451 जनसङ्ख्या रहेको पाइन्छ।
गुरुङ जातिको बहुल्यता रहेको यो गाउँ र बेसी साम्रोमा श्रेष्ठ, पराजुली, अधिकारी, घले, घरती, दुरा, विक र परियार जातिका मानिसहरू बसोबास गर्दछन्। यो गाउँको दक्षिणतर्फ एउटा सम्पदा छ जसलाई पुड्को डाँडा भन्दछन्। यही पुड्को डाँडामा एउटा देवीको मन्दिर छ जसलाई पुड्को देवी भन्दछन्। यो देवीको मन्दिरलाई चारैतिर ढुङ्गाको पर्खालले घेरेको छ। यो पुड्को देवीलाई नजरे, साम्रो, रापसिङ र कपुर गाउँका बासिन्दाहरूले वर्षमा दुई पटक परेवाले पूजा गर्ने चलन छ।
हाम्रो छोरीपेडीहरू यो पाँच गाउँतिर पुगेको थियो अरे। त्यहाँदेखि राति बाहिर निस्किँदाखेरि आकाशमा ठुलो आगोको ज्वाल घुम्यो अरे। घुमेर यो डाँडामा पस्यो भन्यो। यो डाँडामा पस्यो र त्यो हाम्रो पाँच गाउँतिर पुगेको छोरीबेटीले त्यहाँ ठुलो साँची आएर बसेको छ तिन कपुर गाउँको त्यो डाँडामा, त्यहाँ हेर त भनेर हेर्दाखेरि यहाँ त्यो ढुङ्गाको बिचमा यस्तो फाटेर ढुङ्गाले चिरेर त्यो भित्र पसेर बसेको छ पुड्को भन्ने चाहिँ त्यो हाम्रो गुरुङ भाषाले राखेको पुड्को भन्ने।
यो एउटा हिसाबले पुड्कोड हुनसक्छ यसको नाम। त्यही भएर हामीले यो पहिल्यै पुर्खैदेखि मानेर आएको। हामी यहीँ पकाएर खाने चलन थियो। तिन कपुर गाउँले आउनु टोलमा पकाएर खाने चलन थियो। परेवाको मासु भात पकाएर हामीले यहाँ खाने चलन थियो। चैत दसैँको पछि चाहिँ बुधबार अथवा शुक्रबार त्यो दिनमा एकादशी परेन भने एकादशी हामीले लिँदैन। बडा दसैँको पनि बडा दसैँ के बार पर्यो त्यो पछिको बुधबार र शुक्रबार बार पहिलाएर गर्छ।
यो देवी चाहिँ हाम्रो चाहिँ उँधौली उँभौलीमा जहिले हात चाहिँ दसैँपछि ठुलो दसैँपछि चाहिँ अब यो पूजा गरिन्छ। अब यो पहिल्यैदेखि अब पुर्खालीदेखि बाजे बाजेबाट नै अब गरिराखेको देवी हो। आफ्नो चाहिँ बाले नाली, आफ्नो चाहिँ परदेशमा भएको दाजुभाइहरू, बहिनीहरू होइन, बाबुआमा सबैको लागि चाहिँ अब राम्रो होस् भन्छ। अनि अब भगाल निस्किन्छ उनीहरूसँग नै उनीहरूले चामल उ गरेर चाहिँ पन्सायो के अरे उ गरेर पठाइदिन्छ। त्यो चाहिँ अब यहाँ गरिदिएपछि उनीहरूले चाहिँ राम्रै हुन्छ। अहिलेसम्म चाहिँ फलिफाप भइरहेको छ।
अर्कोतिर परापूर्वकालदेखि चल्दै आएको चलन अनुसार गाउँको रखबारी होस् भन्ने हेतुले गाउँको चारै दिशामा छेलजु निर्माण गरिएको छ। साथै विभिन्न किसिमका घाँसका रुखहरू पनि रोपेका छन्। यस गाउँका बासिन्दाहरूको मुख्य पेसा कृषि र पशुपालन हो। धान रोप्नु, कोदो रोप्नु, मकै लगाउनु, अलैँची खेती गर्नु, सुन्तला खेती गर्नु,
2051 सालदेखि मेरो सुरुवात हो। अब मैले सुन्तला रोप्ने सुरुवात गरेँ। सुरुवात गरेदेखिको चाहिँ उ गर्दाखेरिमा सुन्तला 2 वर्षैमा सानो सानो रुखमै नै फल्दो रहेछ। त्यहाँदेखि गर्दा गर्दा 16-17मा चाहिँ 17 वर्षको अवस्थामा चाहिँ धेरै चाहिँ राम्रो फलदाता दिने टाइम हुने रहेछ। अब त्यसरी गर्दा गर्दा अहिले मैले सुरुवात चाहिँ 4, 5, 6वटा विषयमा गरियो। अलैँची नर्सरी गरेर मैले गामले चाहिँ गाउँपालिकामा जम्मा वार्ड नम्बर 1 खोलासोरा वार्ड नम्बर 1मा जम्मा लगानी 2 लाख बिरुवा चाहिँ दिएर चाहिँ मैले सुरुवात गरेको छ। अब फेरि फाइदा पनि दिइराखेको छ र अहिले केबी रोपेको छ, यतापट्टि जैतुनको रुख छ, हारो बरो छ, एउटा फेरि यो डाले घाँसको नर्सरी पनि छ। कृषिबाट चाहिँ सुरुवात गरेर कृषिबाट चाहिँ मैले धेरै चाहिँ अगाडि बढेर गयो। गएर चाहिँ मैले अहिले चाहिँ तरकारीबाट सुरुवात गरेर सुन्तलाबाट सुरुवात गरेर धेरै चाहिँ आम्दानी पनि मैले अर्थक्रान्ति पनि गर्यो।
गाई भैँसी पाल्नु, कुखुरा पाल्नु, र बाख्रा पाल्नु मुख्य पेसा हो।
विगतमा म एउटा शिक्षण पेसाको ब्याकग्राउन्डको मान्छे हो, हैन, तर अहिले अब घरमै व्यवसाय बाख्रा पालनको कारणले म आफ्नो पेसालाई स्थगित गरेर म आफ्ना व्यवसायलाई अगाडि बढाउने क्रममा म लगाइराखेको छु बाख्रा पालनको लागि।
जग्गा भाडामा लिजमा लिएर माछा फार्म खोलेर बसेको छु। अनि गाउँमा नभए पनि म बेसी सहरमा भए पनि मैले बेसी सहरमा समेत कृषि पेसालाई नै अँगालेर अगाडि बढ्दैछु। हाल मेरो त्यहाँ 7वटा पोखरी छ सानो सानो, अनि 12वटा पोखरी बनाउने लक्ष्यमा छ। अहिले मैले 27,000 भुरा राखेको छु त्यहाँ। अनि कुखुरा फार्म पनि छ। त्यही अब कृषि सम्बन्धी रिलेटेड नै छ सबै।
यस गाउँमा अन्य कुराहरूको अभाव भए तापनि पानी र विद्युतको भने राम्रो सुविधा छ। गाई बस्तुलाई खुवाउन, फलफूल, खेतबारीका लागि सिँचाइ गर्न समेत कुनै समस्या छैन।
विभिन्न कारणवश विदेशमा बसेको सम्पूर्ण एभाइलेबल नजरे गाउँलेहरू यहाँ जम्मा भएर बडो एक्साइटेड भएको छौँ, बडो जोसको साथमा चाहिँ गाउँ जानलाई तयार भएर बसेको छ। हामीले पनि केही कुरा, केही सिप, केही ज्ञान सिकेको छौँ। त्यो ज्ञान पनि आफ्नो गाउँमा, आफ्नो देशमा कसरी लगाउनु, कसरी त्यो फिट हुन सक्छ त्यो विषयमा चाहिँ छलफल गरेर योगदान दिने विचार गरेको छौँ।
मानिस सामाजिक प्राणी हो। सामाजिक प्राणी भएकै कारणले समाजसँग अछुत रहन सक्दैन। जीवनको हरेक पाइलामा सुख दुःख, कथा व्यथा, आँसु र हाँसोसँग मानिस सधैँ नजिक भइरहने कुरा हो। यिनै कुराहरूसँग जोरीपारी खेल्दै आफ्नो जातिगत संस्कार, संस्कृति र परम्परालाई बचाइराख्नका लागि यस गाउँका बासिन्दाहरू वैशाख पूर्णिमाका दिनमा घाटो नाच्ने चलन छ।
पहिले चाहिँ हाम्रो चाहिँ सती घाँडा थियो यहाँ, त्यसको पछि फेरि अहिले पनि बाह्रमासे सती हो, अहिले पनि बाह्रमासे सती हो। अब बाजे जुजूको पालादेखि परम्परादेखि गर्दै आएको, चल्दै आएको र हामीले पनि सकेसम्म त हामीले पनि वर्षै पछि गर्ने हाम्रो इरादा हो। तर कहिले आर्थिक अभावले गर्दाखेरि, कहिले जन अभावले गर्दाखेरि कहिले कहिले बिचबिचमा ग्याप हुन्छ हाम्रो। सबै यसरी चाहिँ अब युकेतिरबाट आछ, कता कता अब काठमाडौँबाट, पोखराबाट, भेसरबाट, भरतपुर, चितवनबाट हाम्रो चाहिँ सबै छरिएर बसेको गाउँलेहरू सबै एक ठाउँमा बसेर ज्वाइँ चेलाहरू छोरीहरू आएर यस्तो गर्दाखेरि धेरै रमाइलो लाग्छ।
अहिले 26-27 वर्षपछि यो देख्दाखेरि चाहिँ मलाई त्यहीँ पुर्यायो कि फेरि म 26-27 वर्ष पछाडि ल्याएँ क्या मलाई क्या मेरो गाउँ कस्तो थियो होइन, मेरो गाउँमा के हुन्थ्यो, मलाई 15-16 वर्षको फिल बनाएको छ अहिले यो गाउँले। अनि यो गाउँले यो माहौल क्रिएट गर्दाखेरि।
एकदमै खुसी लागेको छ। धेरै छोरी चेलीबेटीहरू साथीभाइहरू भेट्न पाइयो। अहिलेको ग्लोबलाइजेसनको बेलामा सबैजना प्रायः जस्तो बाहिर विभिन्न ठाउँमा, गाउँमै विदेशी नगए पनि काठमाडौँ, पोखरा, अब बेसहरतिर बसेका छन्। गर्दाखेरि अब नचिने यहाँ धेरैलाई चिन्ने मौका पायो, गर्दाखेरि एकदमै सफल भयो यो कार्यक्रम चाहिँ।
नजरे गाउँ सानो गाउँ हो। सानो गाउँ भए तापनि कुनै पनि सामाजिक कार्यमा गाउँवासीहरू एकजुट हुन्छन्, जसले गर्दा गाउँमा धेरै प्रगति र सुधार आएको छ। यसैगरी गाउँलेहरू सबै मिलेर नाचगान गर्ने, रमाइलो गर्ने चलन पनि रहेको छ।
खोलासोत गाउँपालिका नजरे गाउँ हाम्रो, खोलासोत गाउँपालिका नजरे गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो।
हाम्रो माया सम्झिँदाखेरि
मलाई जिन्दगीको सबभन्दा रमाइलो क्षण भन्नुपर्छ मैले, किनभने मैले पहिलाको दिदीबहिनीहरू, अब रिमाहरू भनौँ न, रोदीको रिमाहरू भेट्न पाइयो, ज्वाइँहरू देख्न पाएको छ, एकदम खुसी लागेको छ।
यो गाउँको साझा सम्पत्तिको रूपमा लालीगुराँस आमा समूह भवन, युवा क्लब, प्राथमिक विद्यालय, पानीका धाराहरू, चौतारी र धान मिललाई लिन सकिन्छ।
यस अमर आदर्श अजम्बरी युथ क्लबको स्थापना 2055 सालमा भएको हो र यस क्लबले स्थापन कालदेखि नै यस गाउँमा आइपरेका आर्थिक र प्राकृतिक प्रकोपमा पर्ने समस्यालाई गाउँका बासिन्दाहरूलाई समाधान गरिरहेको छौँ। र मेन पक्ष भनेको यस क्लबले यस गाउँमा पर्ने सुख दुःखका कार्यहरू र सरसफाइमा एकदम मेन जिम्मेवारी निभाएको छ र क्लबमा आएका विकासका योजनाहरू तथा गाउँका प्राकृतिक प्रकोपलाई संरक्षण गर्ने काममा पनि ठुलो भूमिका खेलेको छ यस क्लबले।
समयले फड्को मार्यो, जसले गर्दा हिजोका ती पुरानो ढिकी र जातोबाट फड्को मार्दै आधुनिक मिलले स्थान पाएको छ। आधुनिक मिलले गर्दा गाउँका महिलाहरूलाई कुट्ने पिस्ने कार्यमा ठूलो राहत मिलेको छ। यो गाउँको पूर्वतर्फ एउटा घना जङ्गल छ, जुन जङ्गलको नाम ध्वाँदी जङ्गल हो। यही जङ्गलको ठिक बीच भागबाट दक्षिणदेखि उत्तरतिर करे खोला नामक एउटा खोला बगेको छ। यो खोला करे छहरा नामले पनि प्रसिद्ध छ। यो करे छहरा पर्यटकहरूका लागि एउटा आकर्षक केन्द्रबिन्दु बनेको छ।
करेभिरमा चाहिँ अहिले हामी यो करेभिरको बाटो पनि हामीले 1 करोड विनियोजित गरेका छौँ। यसमा चाहिँ हामी यसपालि तत्कालै चाहिँ 75-76मा चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ जोड्ने भनेर चाहिँ 1 करोड विनियोजित गरेका छौँ। सँगसँगै हामी त्यो करेभिरमा चाहिँ एउटा रड क्लाइम्बिङ चाहिँ बनाउने चाहिँ प्रोसेसमा छौँ। त्यसमा पनि अस्ति हामी केन्द्रमा र प्रदेशमा चाहिँ निवेदन पनि दिइसकेका छौँ। अहिले चाहिँ हामीले एकले चाहिँ के फोर्स गरिरहेको छौँ भने नजरको चाहिँ अलिकति जग्गा जमिन पनि चाहिँ एकदम फराकिलो र एकदम चिसानी ठाउँले गर्दाखेरि हामीले त्यहाँ चाहिँ एउटा बाख्रा पालन, एउटा चाहिँ कृषि चाहिँ के अरे तरकारी यसरी चाहिँ उत्पादन गर्ने भनेर चाहिँ हामीले चाहिँ केही पैसाहरू चाहिँ विनियोजित गर्ने चाहिँ प्लान चाहिँ बनाइरहेका छौँ हामीले।
सहर बजारको तुलनामा यो गाउँ सबै कुरामा पछाडि छ नै, यद्यपि बिस्तारै बिस्तारै प्रगति पथमा लम्किरहेको देखिन्छ। बाटो निर्माण तीव्र गतिमा भइरहेको छ।
55-56देखि गाविसबाट 50,000को दरले गर्दा लगभग 20 लाख जति गाविसबाट छुडाएँ र गर्दा गर्दा जीविसबाट 5 लाख 7 लाख 12 लाख आयो। र ज्वाइँ छोरी भतिजा यी पुटपुटे घाँडो गरेर त्यही 15-20 लाख आयो। र हाम्रो दिदीबहिनीहरू दाजुभाइसँग युके लाउरे र देश विदेशमा रहने दाजुभाइहरूसँग मागेर चन्दा स्वरूप युकेबाट 9 लाख र भाइ छोराहरूबाट गर्दा 15-16 लाख गरेर हामीले मोटरबाट खन्दैछ। र अहिले पार त छिजाल्यो, तैपनि गाडी अलि गुडाउन सकेको छैन, त्यो पनि हामी कोसिस गर्दैछ।
यस गाउँका बालबालिकाहरूको पठन पाठनका लागि विद्यालयको पनि व्यवस्था गरिएको छ।
यस स्कुलको स्थापना चाहिँ 2048 सालमा भएको थियो र अहिले यस स्कुलमा जम्मा 9 जना विद्यार्थीहरू रहेका छन्। साथै एकजना शिक्षक र एकजना कार्यालय सहायक गरी जम्मा 2 जना शिक्षिकाहरू छन्।
यस कोलासोथर गाउँपालिका वडा नम्बर 1 भित्र एक मात्र माध्यमिक विद्यालय सञ्चालित छन्, जुन 2016 सालमा स्थापना भई हालसम्म निरन्तर चलिरहेको छ। हाल यस विद्यालयमा नर्सरी कक्षादेखि 10 कक्षासम्म पढाइ चलिरहेको छ। यस स्कुलमा सरकारी दरबन्दीको 13 जना र निजी 2 जना गरी जम्मा 15 जना शिक्षक शिक्षिकाहरू कार्यरत छन् भने 157 जना विद्यार्थी अध्ययनरत छन्।
यसै विद्यालयबाट पढेर जानुभएका उहाँहरू चाहिँ अहिले हाल युकेमा बस्नुहुँदो रहेछ। मलाई साह्रै खुसी लाग्यो आज चाहिँ फेस टु फेस भेट्ने अवसर पाएँ र उहाँहरूलाई चाहिँ यसरी स्वागत गर्न पाउँदा म र मेरो विद्यालय अति आभार महसुस भइरहेको छ र उहाँहरूले विद्यालयको लागि केही खेलकुद सामग्रीहरू पनि ल्याइदिनु भएको छ। यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समयको गतिसँगै परिवर्तित सोचाइका साथ डकुमेन्ट्री साथै गाउँको चिनारीको रूपमा म्युजिक भिडियो पनि निर्माण गरिएको छ।
यो विशेष गरी हामी विदेशमा बस्न परे पनि आफ्नो गाउँघर, यहाँको रीतिरिवाज रहनसहनहरूलाई हामी सबैको अगाडि देखाउँ। हाम्रो केटाकेटीहरू, हाम्रो फ्युचर जेनेरेसनलाई पनि हाम्रो गाउँको यो चिनारी भिजुअल गरौँ भन्ने हामी सबैको सोच हो।
कोलासोथर गाउँपालिका नजरे हो गाउँ हाम्रो। कोलासोथर गाउँपालिका नजरे हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो। कोलासोथर गाउँपालिका नजरे हो गाउँ हाम्रो।
अलैँची बागन मोटरको बाटो, अलैँची बागन मोटरको बाटो, विकासको लहर छ, विकासको लहर छ। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। खाँदा मिठो रसिलो सुन्तला दाना साम्रो र पेर्सीको, ओ खाँदा मिठो रसिलो सुन्तला दाना साम्रो र पेर्सीको।
जागै पनि सम्झना राखौँ, जागै पनि सम्झना राखौँ, आफ्नै गाउँ बेसीको, आफ्नै गाउँ बेसीको।
कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो, कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो।
मानिस गतिशील प्राणी हो, त्यसैले आफ्नो आवश्यकता अनुसार समयसँगै एक ठाउँबाट अर्को ठाउँमा बसाई सराई हुने गर्दछन्। त्यही अनुरूप यस गाउँका बासिन्दाहरू पनि समयसँगै सुख सुविधाको खोजीमा विभिन्न स्थानहरूमा बसाइसराई भएको पाइन्छ। नजरे गाउँ पहाडी गाउँ ठाउँ भएको हुनाले अझ सुख सुविधा सम्पन्न स्थानको खोजीमा यत्र त्यत्र हिँड्ने क्रममा एकजना पुर्खा पार्सी पैँगिलम हालको साम्रो नामक स्थानमा आएर बसेको पाइन्छ।
साम्रो भनेको उहिले समाको खेती बेसरी हुन्थ्यो अरे यहाँ। समाको खेती हुँदा हुँदै गुरुङले खेतलाई मुरौँ भन्छ, त्यो हुनाले सममरौँ सममरौँ भन्दा भन्दै सममरौँ छोडेर साम्रो भनेर नाम रह्यो। तर हाम्रो गाउँबाट हामी यहाँ झरेको 3 पुस्ताको भित्रमा अनुमानी 210 वर्ष जस्तो मलाई लागेको छ मेरो पालासम्म।
विक्रम सम्वत 2049 सालमा यस साम्रो नामक ठाउँमा एउटा प्राथमिक विद्यालय स्थापना भएको छ, जुन विद्यालयको नाम श्री लोकबाल प्राथमिक विद्यालय हो। आफ्नो बाबा स्वर्गीय श्री लोकबहादुर तमु र आमा स्वर्गीय श्रीमती बालकुमारी तमुसीको सम्झनामा छोरा पदमबहादुर तमु प्रवासी र श्रीमती बबिता तमुस्यो बेल्जियम, छोरा जङ्गबहादुर तमु र श्रीमती हरिमाया तमुस्यो बेसी सहर, छोरा चन्द्रप्रसाद तमु र श्रीमती इन्दु तमुस्यो युके र कान्छा छोरा किशोर कुमार तमु र श्रीमती सरू तमुस्यो हङकङको सामूहिक योगदानबाट जग्गा खरिद गरी सरकारी अनुदान र स्थानीयको जनश्रमबाट विद्यालय भवन निर्माण भएको हो। यस विद्यालयमा हाल 3 कक्षासम्म पढाइ भइरहेको छ भने 4 जना शिक्षक शिक्षिकाहरू कार्यरत छन्। स्थानीय बालबालिकाहरूको पठन पाठन हुने यस विद्यालयमा 22 जना विद्यार्थी अध्ययनरत छन्। यो लोक बाल प्राथमिक विद्यालय सहज र सरल तरिकाले सञ्चालन गर्नका लागि बाबा स्वर्गीय श्री लोकबहादुर तमु र आमा स्वर्गीय श्रीमती बालकुमारी तमुसेको नाममा 5,77,400 रुपैयाँ धनराशिको अक्षकोष स्थापना गरेको छ। यस अक्षकोषको लागि आर्थिक सहयोग गर्नुहुने अन्य छोराछोरीहरूमा श्री धीरबहादुर तमु र चित्रमाया तमुस्यो अमेरिका, श्री प्रसाद तमु र रिपनमाया तमुस्यो बेलायत, श्री मोहन बहादुर तमु र दुधमाया तमुस्यो पोखरा, श्री बुद्धि प्रसाद तमु र सुशीला तमुस्यो बेलायत, श्री ओमेन्द्र तमु र अगम तमुस्यो बेलायत, श्री खुशबहादुर तमु र नन्द तमुस्यो बेलायत, श्री गीताजङ तमु र रिता तमुस्यो बेलायत, श्री सरोज घले र श्रीमती घले बेलायत। यस बेसी साम्रोमा पाहुनाहरू आउँदा मान सम्मान गरी मिठो खाजाको व्यवस्था गुप्तेश्वरी आमा समूहले गर्दछन्। त्यस्तै गरी यहाँका बासिन्दाहरूले पनि धर्मप्रति आस्था राख्छन्।
महादेवको मन्दिर यो पछाडि चाहिँ ठुलो ढुङ्गा छ र यो ढुङ्गाको तलपट्टि फेदमा पहिल्यै हाम्रो बाबाबाजीको पालादेखि यो महादेवको पूजा गर्दै आएका थियौँ र यसलाई एउटा मन्दिर निर्माण गरेर व्यवस्थित रूपमा राख्न पाए राम्रो हुन्थ्यो र यही मन्दिरमा पूजा गर्न पाए राम्रो हुन्थ्यो भन्ने यहाँको साम्रो गाउँको स्थानीय जनता, आमासमूह, बाबाहरू सबैको चाहना अनुसार र यो मन्दिर शिव मन्दिर निर्माण गरौँ भन्ने सबैको सल्लाह सुझाव र निर्णय भयो। र यो हाम्रो स्वर्गीय बाबा लोकबहादुर गुरुङ र स्वर्गीय आमा बालकुमारीको नाममा र उहाँको स्मृतिमा आदरणीय दाजु पदमबहादुर गुरुङ र म माइला जङ्गबहादुर गुरुङ र भाइ चन्द्रप्रसाद र किशोर, हामी चार भाइको सल्लाह अनुसार हामीले यो मन्दिर निर्माणको लागि भूमिदान गऱ्यौँ। यो शिव मन्दिर चाहिँ 2063 सालमा निर्माण गरेको हो।
यहाँ बसोबास गर्ने बासिन्दाहरूको पनि मुख्य पेसा कृषि र पशुपालन नै हो।
सुरुवात त अब आफ्नै घरको चाहिँ एउटा दुईवटा बाख्राबाट चाहिँ उत्पादन गरिदिएको हो। अहिले चाहिँ त्यही 30-35वटा जति भएको छ। अहिले दसैँको लागि 10-12वटा जति मैले सप्लाई गरेँ। राम्रै भएको छ, कुनै मर्नु भाग्नु भएको छैन, घाटा खासै भएको छैन मलाई। अब गाउँपालिकातिर पनि अहिले केही सहयोग पाएँ भने अझै हौसला बढेको छ भन्नु पऱ्यो। अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पनि अब केही गर्छु भन्नुभएको मलाई। त्यहाँ चाहिँ अब मैले कुनै दुई नम्बर धन्दा सन्दा केही गर्दिनँ, आफ्नो सिर्फ पाखुरामा मात्रै गर्छु मैले, कसैको लोभ लालची म यस्तो केही गर्दिनँ कि।
म धेरै ठाउँमा विदेश धेरै ठाउँमा गएँ। अब अर्को ठाउँमा गुलामी गरियो, धेरैको अब भनौँ न आदेशहरू पालना गरियो। त्योभन्दा बरु आफ्नै ठाउँमा दुःख गऱ्यो भने 10 नङ्ग्रा आफ्नै ठाउँमा खियायो भने त्यति कमाइ आफ्नै ठाउँमा गर्न सकिन्छ भन्ने मानसिकताले नै सुरु गरेको छु। अब त्यसको नतिजा चाहिँ हेर्न बाँकी नै छ। अहिलेसम्मको प्रोग्रेसलाई चाहिँ राम्रै मान्नुपर्छ, राम्रै छ, रोगहरूले छोएको छैन। बाख्राको अब वृद्धि दर पनि राम्रै निक्लिरहेछ अहिलेसम्मलाई। योभन्दा अगाडि चाहिँ अब त्योभन्दा नि आफूले कति गर्न सकिन्छ भन्ने कुरो महत्त्वपूर्ण हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो पदम भाइ, भान्जा तिलकबहादुर, बहिनी प्रतिमा, उनीहरूले चाहिँ यो गाउँको गिरलाई चिनाले राम्रो सफल बनाएर सबैले यो गाउँको गिरलाई सबैले मन परोस्।
म्युजिक भिडियो तथा डकुमेन्ट्रीको लागि हामी पटक पटक यो गाउँमा आएर हामी जुन त्यो हामी सुटिङको लागि गाउँमा आउँदा हामीलाई अब धेरै खाना बस्न र विभिन्न रूपमा हामीलाई सहयोग गर्नुहुने सर्वप्रथम त मेरै आमा हेमकुमारी गुरुङ, हाम्रो यो गाउँको आमा समूहको संस्थापक पनि हुनुहुन्छ। मेरो आमालाई पनि धन्यवाद दिन चाहन्छु।
साथै मेरो छिमेकी भाउजू वनमाया गुरुङ, सीतादेवी गुरुङ भाउजू अनि दिदी धनमाया, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा सफल पार्नको लागि जुन मुख्य भूमिका खेल्नुहुने यस गाउँका लालीगुराँस आमा समूह, बाबा समूह र यो अमर आदर्श अजम्बरी युवा क्लबका सम्पूर्ण हाम्रा आमाहरू, बाबाहरू अनि भाइ बहिनीहरू, यो क्लबका भाइ बहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आर्थिक पक्षबाट यो सहयोग गर्नुहुने सम्पूर्ण यो रोजगारीको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुहुने हाम्रो दाजुभाइहरू, त्यसमा हाम्रो छोराहरू, अहिले नभइकन हाम्रो छोरीहरूले पनि हामी पनि आफ्नो गाउँको लागि केही गर्छु भनेर उहाँहरूले नै आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो यो संयोजक टोली दिदी प्रतिमा र भान्जा तिलकलाई पनि धेरै धेरै धन्यवाद। यो सहकार्यमा मलाई पनि जोड्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण मेरो गाउँले दाजुभाइ, बाबा आमाहरू र दिदीबहिनी, छोरीचेलीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो हाम्रो एउटा चिनारी, यो ऐतिहासिक यो चिनारी म्युजिक भिडियो तथा डकुमेन्ट्री सफल गर्न सफल भयौँ हामी सम्पूर्णको यो हाम्रो कोसिसबाट। त्यसैले सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531 120।